सबैलाई welcome. सबैजना हामी चाहिँ भेट भएर अब एक टोली भेट्नु बाँकी छ। यसरी यो हामी जङ्गलको बाटो जाँदैछौँ। आज हाम्रो टोलीहरू पछाडि पनि हुनुहुन्छ। अब यसरी लाग्दैछौँ। कतिजना भयौँ हौ? 10 जना। पछाडि कति अगाडि कि पछाडि छ भनेपछि हाम्रो झन्डै 15-20 जना भइने रहेछ नि। त्यत्रोजनाले होइन हामीलाई भरे एक छाक पुगिहाल्छ। हामी चाहिँ अब बाटै बाटो आउनु भएन तँलाई भेट्नुहुन्छ। सोइ सोइला हो जाऊ पहिला। हाम्रोतिर चाहिँ जुगा चाहिँ यस्तो पाइन्छ है। यसले चाहिँ हामीले होइन हामीलाई खान्छ। यसरी कति बेली मान्छे आउँछ र खाइदिउँ भनेर यहाँनिर नाप्दैछ। हामी चाहिँ ठ्याक्कै मेरो माउला अब चाहिँ हामी लुङ्गिनबाट चाहिँ लाग्यो। सबैजना भेट भयो,
नमस्कार हजुर।
तिनवटा ग्रुप नै भेट भएर अब चाहिँ हामी जाँदैछौँ। हाम्रो देवा पनि हुनुहुन्छ। छिटो
हल्लाउँदै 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 अगाडि बढाउँदै।
दर्शन भाग्यमानी हुनु। यहाँको खास नाम चाहिँ के अरे काका?
खास यो चाहिँ के भन्छ भन्दाखेरि मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्ट हो यो चाहिँ।
हजुर
साकेला गाउँपालिका वडा नम्बर 3 मा रहेको। यो चाहिँ यहाँदेखि उता चाहिँ भोजपुर जिल्ला, यहाँदेखि यता चाहिँ खोटाङ जिल्ला, सङ्गम स्थल हो यो चाहिँ खोटाङ र भोजपुरको।
हजुर हजुर।
र स्टार्टिङ पोइन्ट भनेको चाहिँ मुन्दुम ट्रेलको, मुन्दुम पदमार्गको स्टार्टिङ पोइन्ट भनेको चाहिँ टुवा भञ्ज्याङ भनेर भनिन्छ। तर अगाडि चाहिँ तावा भनेर भनियो।
तुवा भन्छ यहाँ चाहिँ? ए खास चाहिँ हजुर
तावा भनेको चाहिँ मुजुर हो। मुजुर चाहिँ अलिकति औलतिर पाउने भएको हुनाले चाहिँ त्यो तावा भञ्ज्याङ भन्नुको लागि चाहिँ अहिलेको रिसर्चले, अध्ययनले चाहिँ भन्दैन। तर टुवा भञ्ज्याङ भन्नु चाहिँ यहाँनिर सान्दर्भिक छ, रिसर्चले पनि बताउँछ।
हजुर।
टुवा भनेको चाहिँ काली झोल।
हेलो हाई सेवा नमस्ते सम्पूर्ण युट्युब परिवारलाई फेरि पनि welcome छ। म चाहिँ निशाना राई, सधैँ झैँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि त्यस पछाडि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म अनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि म चाहिँ नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ म हजुरहरूलाई तावा भञ्ज्याङ लाँदैछु। हाम्रोतिर चाहिँ विशेष गरी साकेला सकियो है।
अब तावा भञ्ज्याङमा चाहिँ आज असार 5 गते साकेला, आज चाहिँ सधैँ वर्षाको असार 5 गते हुन्छ। अनि हामी पनि थुप्रो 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 जाँदैछौँ सबैजना घरबाट। म चाहिँ हिँडिसकेँ, बाटोतिर भेट हुँदै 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 हामी चाहिँ जानेछौँ साथीहरू। हेर्दै गर्नुहोला आजको हाम्रो भिडियो के कस्तो हुनेछ, हजुरहरूलाई अन्तिमसम्म देखाउने छु, हेर्दै गर्नुहोला है त। साथीहरू हामी चाहिँ रोडतिर निस्क्यौँ, सबैजना सबैजना welcome छ।
हेलो
बुढी मात्रै खिचेर
सास दाजु सन्चै हुनुहुन्छ?
एकदम।
हाम्रो यात्रा कहाँ समाप्त हो?
हाम्रो के हो? सात भञ्ज्याङ,
ताउ भञ्ज्याङ हो के को साथ भञ्ज्याङ
तावा भन्ज्याङ, तावा भन्ज्याङसम्मको यात्रा।
भनेको सात होइन, सात भन्ज्याङ त
तावा भनेको ऊ अरे हौ, तावा भन्ज्याङ किन राखेको अरे भन्दा ऊ अरे मयुर कि के अरे मुजुर।
पछाडि घरु छिटाम यस्तो कुन।
अनि मुजुर त यस्तो पो हुन्छ भनेर बाजेर हिजो मैले देखाइदिएको हो।
सबैलाई welcome.
Welcome welcome.
सबैजना हामी चाहिँ भेट भएर अब एक टोली भेट्नु बाँकी छ। यसरी यो हामी जङ्गलको बाटो जाँदैछौँ। आज हाम्रो टोलीहरू पछाडि पनि हुनुहुन्छ। अब यसरी लाग्दैछौँ। कतिजना भयौँ हौ? 10 जना। पछाडि कति अगाडि कि पछाडि छ भनेपछि हाम्रो झन्डै 15-20 जना भइने रहेछ नि।
पल्टी फ्लास गयो भने त एउटा भाले चाहिँ ल्याइने रहेछ है लु।
ल आज भाले चाहिँ खानै पर्छ है, पैसा बरु उठाउनुपर्छ, एक एक सय उठाउने 1700-1800 त होला पर्छ होला होइन चिट्ठा। त्यत्रोजनाले होइन हामीलाई भरे एक छाक पुगिहाल्छ। हामी चाहिँ अब जङ्गलको बाटो लाग्दैछौँ साथीहरू सबैजना। हाम्रो आजको यात्रा भने चाहिँ पैदल यात्रा हुनेछ।
सबैले हेरेर
सबैले हेरेर मनोरञ्जन लिनुहोला भन्दै हामी चाहिँ लाग्यो।
बाटै बाटो आउनु भाइहरू तल भेट्नुहुन्छ।
सोइ सोइला हो जाऊ पहिला।
रोटे रोटानु धानको बालैले भन्दैन पैसा लान्छ कालैले। सोइ सोइला हो सोइ सोइला।
यस्तो पनि छ हाम्रो बाटोहरू चाहिँ गाइजहरू।
के को पोको पानी अचाउँदै लाने हो बहिनीलाई रेलमा नचाउँदै।
म मात्रै ननाच्नेमा परेछु।
ओइ हामी चाहिँ यसरी लागिँदैछ दुई खुट्टे यात्रा।
यतिको चाहिँ हो है।
के फेर के हो स्यान्मी, हामी कुन ठाउँ आइपुग्यौँ?
हामी चैते घडेरी आइपुग्यौँ।
चैते घरेरी लाग्यो साथीहरू। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ टक्कसँगले मेरो माउला लुङ्गिन पनि पुगिन्छ। त्यस पछाडि उता मजाले, त्यस पछाडि उता रोटा, अनि त्यस पछाडि तावा भञ्ज्याङ। त्यहाँनिर मान्छे नाच्दैछ पनि। किराँती भएपछि चाहिँ साकेला चाहिँ गाउँघरको कहीँ नछोड्ने मान्छेहरू हामीहरू चाहिँ कुनै बेला चाहिँ छुटिहाल्छ। अनि आज चाहिँ हाम्रो चोक्लाको टिमै साथीहरू, चोक्लाको मान्छे चाहिँ तल्लो चोक्ला, माथिल्लो चोक्ला, चखेवा सबैतिरको मान्छे चाहिँ जाँदैछौँ। हामी लगायत सबै अरू पनि आउनु हुँदैछ। 6-7 जना चाहिँ भेट भएको छैन।
हाम्रो कहाँ तल्लो बाटो कहाँ आइपुग्यौँ?
कान्छा नि तल्लो बाटै आउँदैछ अरे। जङ्गलहरू चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ साथीहरू। यहाँ दुईजना चाहिँ पान्धारेकै भाइहरू पनि हुनुहुन्छ। रकेटको तालमा, रकेटको गतिमा हिँडेर हामी हात्तीको पाइलामा सर्ने हो।
10 बजीसम्म पुगिने रहेछ।
यत्तिकै हिँड्यो भने चाहिँ हामी अनि लाउरे लाग्थ्यौँ होला है। उही यसो गर्दै हिँड्नु नि, यसो गर्दै यसो।
चाहिँ जुगा चाहिँ यस्तो पाइन्छ है। यसले चाहिँ हामीले होइन हामीलाई खान्छ। यसरी कति बेली मान्छे आउँछ र खाइदिउँ भनेर यहाँनिर नाप्दैछ। लेखको विशेष चाहिँ यो हो, यो सिजनको चाहिँ यस्तो हो साथीहरू, नाप्दैछ यहाँनिर। हामी चाहिँ ठ्याक्कै मेरो माउलामा आइपुग्यो सिरानमा। यहाँनिर हामी जस्तै मान्छेहरू गलेर थाकेर आएको बेलीमा चाहिँ यहाँनिर आराम गर्ने। अनि हाम्रो नि एक बिसाउनी भयो। यहाँ चाहिँ सबै चौतारा चाहिँ टन्नै छ तल्लो छेउदेखि हौ। एकछिन यो चाहिँ बिसाउने ठाउँहरू, बस्ने ठाउँहरू यसरी। विशेष गरी चाहिँ यो गलेको बेली, तिर्खा लागेको बेली चाहिँ यहाँनिर चाहिँ रुङमाङ परिवार हाम्रो माउलीहरूले चाहिँ यहाँनिर यसरी पानी खानुको लागि, पिउनुको लागि दिनुभएको छ साथीहरू। मेरो भाइ पानी खाँदैछ। हामी चाहिँ अहिले सबै दुईटै तिनटै ग्रुप भेटिराखेको छौँ। भेट भयो, लुङ्गिनबाट चाहिँ लाग्यो, सबैजना भेट भयो, तिनवटा ग्रुप नै भेट भएर अब चाहिँ हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। हाम्रो देवा पनि हुनुहुन्छ। चाहिँ अहिले मझौली आइपुग्यो। यहाँनिर सबै यस्तो पानी परिरहेको छ। डाँडादेखि अब चाहिँ लाग्यो। हामी चाहिँ ठ्याक्कै रोटा आइपुग्यौँ। यहाँ चाहिँ रूपा थुम्की, यहाँ चाहिँ पहिले हुँदै चाहिँ यहाँनिर हामी चाहिँ बजार आउँथ्यौँ है। यहाँनिर माथि चाहिँ होटेल हुन्थ्यो। अहिले चाहिँ हामी यहाँ आइपुग्यो। अगाडि पनि हुनुहुन्छ कोही हाम्रो टोलीहरू, पछाडि पनि हुनुहुन्छ, हामी चाहिँ बिचमा। अनि यसरी जाँदैछौँ हामी चाहिँ। आज चाहिँ अलिक पानी परिराखेको छ है।
भेडा बाख्रा चराउने नि मै हो, मरेपछि जलाउने मै हो। कस्तो दामी छ त।
गाउनु नै सल्जा दिदी।
रकेटको गतिमा आयो त घोडा त, रकेटको गतिमा आयो।
हामी चाहिँ ठ्याक्कै मुन्धुम पथमार्गको बाटो आइसकेको छौँ। यहाँबाट अब चाहिँ हामी झर्दैछौँ, पुग्नु लाग्यो। अनि यहाँनिर चाहिँ चिन्डो पनि देख्न सक्नुहुन्छ। पानी परिराखेको छ है, हामी हिँडिराखेको छौँ। पानीले नि हामीलाई च्यालेन्ज गरे बापत हामीले नि गर्दैछौँ। पथमार्गको बाटो चाहिँ हामी यसरी झर्दैछौँ। हाम्रो साकेला नाच्ने ठाउँ चाहिँ यहाँ तल छ साथीहरू, हामी जाँदैछौँ। अनि त्यस पछाडि हजुर, अनि यो बाटो चाहिँ टक्कसँगले तावा भन्ज्याङदेखि टेम्के डाँडा पुगेर टेम्केदेखि उतापट्टि भोजपुरपट्टि चाहिँ चखेवासम्म यो मुन्धुम बाटो चाहिँ छ। अनि यसरी हामी चाहिँ झर्दैछौँ। आजको हाम्रो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
आमा नमस्ते।
खाजा खाने भनेको नि
लाखे
हामी चाहिँ अब लगभग आइपुग्नु लागिसक्यो। यहाँनिर गेट बन्द हो। ए साकेला गाउँपालिका 3 खिदिमा पर्दो रहेछ नि यो। ए यस्तो पो चढ्नु पर्ने रहेछ साथीहरू। हामी चाहिँ भर्याङ चढियो, अर्ग्यानिक भर्याङतिर। गाडी रिजर्भ हो।
यो दिएको छ हो दिनु पर्यो नि, निस्किहालिदिनु पर्यो नि। यो दिएको छ खम्बा हो कि मान्छे हो?
खास नाम चाहिँ के अरे काका?
खास यो चाहिँ के भन्छ भन्दाखेरि मुन्दुम ट्रेलको स्टार्टिङ पोइन्ट हो यो चाहिँ।
हजुर
साकेला गाउँपालिका वडा नम्बर 3 मा रहेको। यो चाहिँ यहाँदेखि उता चाहिँ भोजपुर जिल्ला, यहाँदेखि यता चाहिँ खोटाङ जिल्ला, सङ्गम स्थल हो यो चाहिँ खोटाङ र भोजपुरको।
हजुर हजुर।
र स्टार्टिङ पोइन्ट भनेको चाहिँ मुन्दुम ट्रेलको, मुन्दुम पदमार्गको स्टार्टिङ पोइन्ट भनेको चाहिँ टुवा भञ्ज्याङ भनेर भनिन्छ। तर अगाडि चाहिँ तावा भनेर भनियो।
तुवा भन्छ यहाँ चाहिँ? ए खास चाहिँ हजुर
तावा भनेको चाहिँ मुजुर हो। मुजुर चाहिँ अलिकति औलतिर पाउने भएको हुनाले चाहिँ त्यो तावा भञ्ज्याङ भन्नुको लागि चाहिँ अहिलेको रिसर्चले, अध्ययनले चाहिँ भन्दैन। तर टुवा भञ्ज्याङ भन्नु चाहिँ यहाँनिर सान्दर्भिक छ, रिसर्चले पनि बताउँछ।
हजुर
टुवा भनेको चाहिँ कालिज हो, वा भनेको पानी, टु वा दुई शब्दहरू छ, समायोजन गर्दाखेरि टुवा भञ्ज्याङ।
हजुर। तुवा भञ्ज्याङ भनेर चाहिँ यहाँ चिनिन्छ।
अनि काली चाहिँ अहिले पनि यो जङ्गलतिर, अहिले देखाउनु होला भिडियोमा, यो जङ्गलमा कालिज पनि पाइन्छ र पानीको मूल उम्रिने ठाउँ पनि भयो। त्यही भएर यो यहाँको कालिजले चाहिँ यहाँको उम्रिएको पानी चाहिँ पिउने गर्थ्यो अरे र यहाँ चाहिँ टुवा भञ्ज्याङ भनेर भनिन्छ। रिसर्चले चाहिँ भन्छ।
ए
यो भिडियो मार्फत सम्पूर्णलाई जानकारी पनि होस्, किनभने तावा भञ्ज्याङ नभएर टुवा भञ्ज्याङ हो।
हजुर
यहाँ फोटो भिडियो सेसनतिर धेरैजना हुनुहुन्छ, आगन्तुकहरू पनि अब हुनुहुन्छ, कहाँ कहाँदेखि आउनु भएको रहेछ। त्यही भएर यो चाहिँ जानकारीको युगमा जानकारी गराइएको, यसरी सच्याउनुपर्छ, कतिपय गलत हुन।
हजुर। हस् का हजुर हस् हस् काका, लु धन्यवाद।
धन्यवाद छ। सेवा।
साकेला नाच्ने ठाउँ चाहिँ यहाँनिर नाच हुँदैछ। भर्खर सुरुवात, आउने जाने क्रममै छ। हामी पनि अब त्यसकै छेउछेउ आसपासमा छौँ। हामी चाहिँ लगभग आइपुग्यो साथीहरू। यहाँ चाहिँ गाडीहरू सानसानो गाडीहरू पनि आउँदो रहेछ है। अनि लगायत हाम्रो साथीहरू चाहिँ कोही अगाडि कोही पछाडि छ। यहाँको ठाउँ चाहिँ यस्तो रहेछ। हजुरहरू कतिपय त आउनुभएको होला है, कतिपय चाहिँ आउनुभएको छैन होला। तर ठ्याक्कै हामी यही ठाउँमा आएपछि चाहिँ अलिक मौसम राम्रो भइदियो, नत्र अघि त भन्नुहुन्छ भने यहाँ हाम्रो चाहिँ सानो सानो खोला पनि रहेछ। हाम्रो चाहिँ यो सालको चाहिँ यहीँनिर अन्तिम हुनेछ साकेला चाहिँ। यसरी सानो सानो गाडीबाट नि टाढो टाढोबाट नि आउनु हुँदो रहेछ कि। ए यहाँ चाहिँ खेलहरू पनि विभिन्न खालको हुँदो रहेछ। भाले त भन्नुहुन्छ भने पछाडि नै छ। यो भाले चाहिँ के गर्नु? क्या म के गर्नुपर्छ?
के खानेकुरा हो? हाम्रो साथीहरू आएर चाहिँ हेर्नु है साथीहरू के के खाँदैछ।
घाँटी सुकिसक्यो त के गर्नु त नि?
हाम्रो देमानी आउनुभएको छ। हस् हस्। अरूहरू चाहिँ कता गयो? यो चाहिँ गेमै के के खेल्नुपर्छ यो चाहिँ?
गेम हो, तास खेल्नु।
के वरिपरि बसेर के तास चाहिँ? राम राम राम।
तपाईँले के रोज्नुहुन्छ त्यो तपाईँको इच्छा?
ए नम्बर हेरेर चाहिँ?
सयमा यो भाइ।
ए गेमहरू त यहाँ चाहिँ के गेम हो? यहाँ नि हुँदै रहेछ। मान्छे खोज्दा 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 खोज्दा। तपाईँ चाहिँ कति नम्बरको?
यहाँ सास दाइ चाहिँ छ, सास
खोइ सास दाजु, खोइ सास दाजु चाहिँ?
सास दाइ
यो चाहिँ सास दाजुको है।
रनिया छ।
हाम्रो टोलीहरू चाहिँ यहाँनिर कति 4 जना 5 जना बस्नुभएको छ। हेरौँ भाले घर जान्छ कि जाँदैन। कतिको लक्की रहेछ त चखेवाको मान्छेहरू।
बिउ भाले खुब राम्रो राम्रो छ,
सानो सानोहरू रहेछ।
भर्खर हो बाँच्दैछ सबै। ठुलो भाले जति सबै चन्नीमा खाइहाल्यो।
खेल चाहिँ यही भाल जतातता भालै मात्रै छ, अरू गेम चाहिँ हुँदैन रहेछ नि।
छ त्यस्तो बाख्रा पनि छ होला कहाँनिर, बाख्राहरू पटेक्राहरू।
जम्मा कतिवटा नम्बर हुन्छ नि?
कुन त 1 2 भन्दै लागेछ, खोइ 12 नम्बर भन्छ यो कतिवटा हो, कतिजना बसेको छ।
पारे मैले हेरिराख्नु न मेरो स्योर पर फर्स्ट रनै पऱ्यो जस्तो लाग्दैछ मलाई। होइन, फर्स्ट रन आयो मेरो।
कति एउटा मात्रै पर्छ एकचोटिमा? एउटा मात्रै हो,
ड्याप रन, ड्याप रन, ड्याप run पऱ्यो मेरो।
एउटाको न एउटा परेन भने त छ्या। भाले सबैले बोक्नु, यो खतम भयो। मिलाउनु नि, मिलाउनु मिल्दैन।
सेमी खाम ल। होइन, सेमी खाने होइन।
ल खायो खायो, कलरले खायो, कलरले
सेमी खा।
2-3 4 रन पारिगयो नि।
साथीहरू हामी चाहिँ अब यो के खेल अरे, यो भाले खेल। भाले खेल चाहिँ हामी यहाँनिर चिट्ठामा बसिराखेको छौँ है। के हुन्छ, भाले लगेर चख्या गइन्छ कि गइँदैन? हाम्रो टिमहरू धेर छ। हजुर, हाम्रो टिमहरू बसेको छ। ओ सल्जा दिदी यहाँ आउनु नि। होइन, यहाँनिर फोन चाहिँ।
साथीहरू हामी चाहिँ पुग्यो पनि यो यहाँ चाहिँ भाले गेम भन्ने चाहिँ खतरा रमाइलो हुँदो रहेछ। अनि हामी चाहिँ वरिपरि साथीहरू सबै यताबाट गएकोहरू चाहिँ सबै भाले खेल खेल्नुलाई चाहिँ एकदम धमाधम बसिरहेको छौँ। अनि यो भिडियो चाहिँ लामो भएको कारणले चाहिँ मैले यहीँनिर इन्ड गर्नु चाहेँ साथीहरू। अर्को भिडियोमा चाहिँ हाम्रो साकेला नाचेको भिडियो म ल्याउने छु। अनि हामी चाहिँ धमाधम यहाँनिर मस्तसँगले गेम खेलिँदैछ। अनि किनभने यो मेरो 5 गतेको भिडियो खोटाङ र भोजपुरको सिमाना छेउमा, तर हाम्रोतिर 2 दिन लाइन नआएको कारणले चाहिँ मैले आज हाल्दैछु। साथीहरू अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अर्को भिडियो कस्तो आउनेछ भनेर चाहिँ प्रतीक्षा गर्नु नबिर्सिनु होला है। म भोलिको बेलुकाको 6 बजी चाहिँ मेरो भिडियो आउने नै छु। यस्तो रमाइलो गेम हुँदो रहेछ, म त जोसको तालमा म पनि एकदम खेल्दै मजा लिँदैछु है साथीहरू। Bye bye.